आज मिति २०८१ साल वैशाख 26 गते 2024 मे 8 बुधबार वैशाख कृष्ण पक्ष औँसी तिथि। आजको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूको लागि रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला र महत्वाकांक्षा बढ्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगी मनहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर पनि प्राप्त हुनेछ। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुनेहरूको लागि आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती झेल्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। अपेक्षा लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। शुभचिन्तकहरू समेत टाढा हुनेछन्। धेरै लगानीपछि थोरै प्रतिफल प्राप्त हुनेछ। काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। त्यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार बढ्नेछ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन् र शुभचिन्तकहरूको साथ पाइनेछ। नयाँ अवसर प्राप्त हुनुका साथै आम्दानीका थप स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमा काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइरहनेछ। त्यसैगरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पुरुषार्थी काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बनाउने अवसर जुट्नेछ। मेहनतले नाम दाम र इमान दिलाउनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बन्नेछ। त्यसैगरी नोकरी तथा व्यापार व्यवसायमा लगानी गर्नेहरूलाई फाइदा पनि हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि परिबन्धले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि समयमै गम्भीर नबन्दा नचिताएको समस्या देख्न सक्छ। त्यसैगरी आफ्नो कमजोरीले इष्टमित्र टाढिन सक्छन्। भुलमूलमा धनमाल गुम्न सक्छ। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। अपेक्षा लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। त्यसैगरी अर्को राशि रहेको छ तुला राशि। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार हुनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। बल जफती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले खिन्नता बढाउन सक्छ। अध्ययनमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खनुहोला। बल जफतीले केही चुनौती पनि निम्ताउन सक्छ। आफ्ना सामानको अरूले दाबी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुट्नु पर्ला। त्यसैगरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि बेसुरमा बोल्ने बानीले वाद विवाद निम्ताउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बन्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ। प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। त्यसैगरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुने भने आम्दानी प्राप्त हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्नेछन्। त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनेका लागि मेहनतले गरे पनि सोचेको नतिजा हात लागि हुन सक्दैन। परिबन्धले काममा बाँधिनु पर्नेछ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छ। अध्ययनतर्फ धेरै समय जुटाउन नसकिएला।
समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। दुविधा बन्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। वाद विवादले पनि आँटेका काममा बाधा पुर्याउनेछ। आय स्रोत कमजोर रहनेछ।